दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, अन्ततः आज पनि अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने छुट्ने हुन् या होइनन्, यसबारे निकै ठुलो खबर छ। नीतिश राईले बयानमा के भने त? रवि लामिछाने के छुट्ने संकेत रहेको छ त? रविसँग 3 घण्टा बयान लिएको छ। सहकारी ठगीमा संलग्न नभएको रवि लामिछानेले जिकिर गरेसँगै दुनियाँ दर्शक महानुभावहरू यति बेला चकित परेको छ। यसैबीच आफ्नो चेकको दर्शक महानुभावहरू रवि लामिछानेले दुरुपयोग भनेर पनि बताइराखेका छन्। सरकारले निकै प्रतिशोधपूर्ण व्यवहार गरेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा कार्यकर्ताहरूले बताइराखेका छन्। दर्शक महानुभावहरू, यता भने नेकपा एमाले सचिवालय बैठकमा ओली भारत भ्रमण भएन भनेर हल्लाखल्ला गर्नुको अर्थ नभएको निकालेको छ। सुशासन स्थापित गर्न दुई ठूला दल मिलेर सरकार बनाएको मन्त्री आर्जुना देउवाले बताएकी छिन्। मान्छे खुवाएर बाघ पाल्न सकिँदैन भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले के भने त? दर्शक महानुभावहरू, यसबारे विशेष रिपोर्ट छ। दर्शक महानुभावहरू, यी र यस्तै धेरै समाचार छन्। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग 3 घण्टा बयान लिएको छ। सहकारी ठगीसँग सम्बन्धित संलग्न नभएको उनले जिकिर गरेका छन्। सहकारी ठगी सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा गत कार्तिक 3 गतेदेखि जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बयान सुरु भएको छ। जिल्ला अदालत कास्कीका न्यायाधीश नीतिश राईको इजलासमा पूर्व गृहमन्त्री समेत रहेका रवि लामिछानेको बयान थालिएको हो। 3 घण्टा चलेको उक्त बयानका क्रममा रवि लामिछानेले आफूमाथि लगाइएका सबै आरोपको अस्वीकार गरेका छन्। यसैबीच प्रहरी र सरकारी वकिल माझ जस्तै अदालतमा पनि रवि लामिछानेले इन्कारी बयान दिएका हुन्। उनले इजलासमा बयानका क्रममा सबै कसुरमा आफ्नो संलग्नता दावी गरेका छन्। यसैबीच पोखरा स्थित सूर्यदर्शन सहकारीको बचत रकम ठगी प्रकरणमा जिल्ला सरकारी वकिलको कार्यालयले रवि लामिछाने सहित 63 जना विरुद्ध अभियोग पत्र दायर गरेको छ। उनी विरुद्ध 27 करोड 89 लाखको सम्पत्ति शुद्धिकरण मुद्दा पनि चलाइएको छ, तर उनले सहकारी ठगी सहितका प्रकरणमा आफ्नो संलग्नता अस्वीकार गरेका छन्। रवि लामिछानेको बयान बिहिबार पनि नसकिएकाले शुक्रबार भोलि पनि हुने जारी रहेको छ। प्रतिवादीहरूको बयान सकिएपछि थुनछेक बहस चल्नेछ। थुनछेक बहसपछि रवि लामिछाने सहितका प्रतिवादीबारे अदालतले आदेश दिनेछ। थुनामा पठाउने या बाहिर राखेर मुद्दाको पूर्वपक्ष गर्ने आदेश अदालतबाट आउनेछ। कास्की जिल्ला अदालतमा यसअघि यस प्रकरणमा प्रतिवादीहरू पूर्व डीआईजी छविलाल जोशी र लीला पछ्वाईको बयान भइसकेको छ। यस प्रकरणमा रवि लामिछाने विरुद्ध सम्पत्ति शुद्धिकरणमा 27 करोड 89 लाख 44,700 रुपियाँ बिगो दावी मुद्दा चलाइएको छ। उता सहकारी ठगी मार्फत रवि लामिछानेलाई 3 करोड 37 लाख 65 हजार बिगो माग दावी गरिएको छ। यसैबीच उनका साझेदार जोशी विरुद्ध 5 करोड 26 लाख 65 हजार र पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका पुत्र दिपेश पुनसँग 14 करोड 8 लाख दर्शक महानुभावहरू माग गरिएको छ। के रवि लामिछाने छुट्ने यो संकेत हो त? तपाईँहरूलाई के लाग्छ? दर्शक महानुभावहरू, यता भने सरकारले लिपुलेख बारे भारत र चीन बीचको सहमतिले नेपाललाई प्रभाव पार्दैन भनेर जवाफ दिएको छ। सरकारले लिपुलेख बारे भारत र चीन बीचको सहमतिले नेपाललाई कुनै फरक नपर्ने बताएको छ। बिहिबार सिंहदरबारमा पुस 9 गते बसेको मन्त्रिपरिषद बैठकको निर्णय सार्वजनिक गर्ने क्रममा सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले लिपुलेखको सन्दर्भमा भारत र चीन बीच भएको सहमति नेपाललाई प्रभाव पार्ने ढङ्गले नभएको निष्कर्षमा मन्त्रिपरिषदले निकालेको छ। सो विषय दुई देशबीच पहिलेदेखिकै प्राविधिक कुरा भएको उनले बताए। प्रवक्ता गुरुङले उक्त सहमति कारण नेपालले कुनै चिन्ता लिनु नपर्ने बताएका हुन्। यसअघि भारत र चीनले नेपालको दावी रहेको लिपुलेख क्षेत्रबाट मानसरोवर यात्रा खुलाउने सहमति गरेपछि विभिन्न कोणबाट बहस हुँदै आएको थियो। यसैबीच सरकारले अनुचित लेनदेन, खेलमा मिले महत्व र अनुमति लिएर क्यासिनो सञ्चालनलाई सम्पत्ति शुद्धिकरण निवारण ऐन अनुसारको कसुर तोक्ने निर्णय पनि गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्ट बिचौलिया र दलाललाई काखी च्यापेको भीम रावलले आरोप लगाएका छन्। नेकपा एमालेबाट निष्कासित भएपछि भीम रावलले असन्तुष्टि पोखेका छन्। उनले आफूलाई केपी शर्मा ओलीले सत्ताको उन्मादमा कारबाही गरेको आरोप लगाएका छन्। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्ने क्रममा भीम रावलले आफूलाई नेकपा एमालेको साधारण सदस्यबाट हटाउने निर्णयलाई अध्यक्ष केपी शर्मा ओलीको निरङ्कुश, स्वेच्छाचारी र तानाशाही भएको टिप्पणी गरेका छन्। भीम रावलले यसअघि लेखेका छन्, कतिपय भ्रष्ट, अनैतिक फौजदारी मुद्दा लागेका राष्ट्रिय एकता, अखण्डता, संस्कृति र एमाले विरोधी एवं बिचौलिया दलालहरूलाई काखी च्याप्ने देशभक्त इमान्दार मानिसमाथि प्रहार गरेकोमा मलाई आश्चर्य लागेको छैन भनाई उनले बताएका छन्। उनले केपी शर्मा ओलीको अन्यायपूर्ण निर्णयको नेकपा एमालेका नेता, कार्यकर्ता र देशभक्तबाट हुनेमा संरक्षण हुनेमा आफू विश्वस्त रहेको पनि बताएका छन्। दर्शक महानुभाव, यसैबीच यता भारत भ्रमणबारे धेरै चर्चा गर्न आवश्यक नरहेको प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीले भारत भ्रमण जाने खुल्ला मञ्चमा बताएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले निम्तो आए भारत भ्रमणमा निस्किने बताएका छन्। बुधबार च्यासलमा बसेको नेकपा एमालेको सचिवालय बैठकमा अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले भारत भ्रमणबारे धेरै चर्चा गरिरहन आवश्यक नरहेको बताएका छन्। निम्तो पठाए गइन्छ, नपठाए गइन्न, यो धेरै चर्चा गरिरहने विषय होइन, प्रधानमन्त्री ओलीको भनाई उद्धृत गर्दै एक पदाधिकारीले बताएका छन्। प्रधानमन्त्री ओलीले सरकार आफ्नो नीतिमा अडिग रहने पनि बताएका हुन्। दर्शक महानुभावहरू, यता नेकपा एमालेमा निरङ्कुशता झाँगियो, बालाई प्रश्न सोध्न प्रतिबन्ध लगाइएको देखिएको छ। कम्युनिस्ट पार्टी रहे पनि नेकपा एमाले सामूहिक नेतृत्वमा छ। अध्यक्षको एकल निर्णय होइन, सामूहिक निर्णय चल्छ, यो विधानले भन्छ। तर पार्टी भने एकल निर्णयमा चल्न थालेको छ। 2079मा तत्कालीन नेकपा विभाजनपछि त अध्यक्ष केपी शर्मा ओलीमाथि प्रश्न नै वर्जित गरिएको छ। ओली अहिले प्रधानमन्त्री छन्। प्रधानमन्त्री ओली प्रश्न मन पराउँदैनन्, प्रशंसा सुन्न इच्छुक हुन्छन्। भाटभटेनीका साहु मिनबहादुर गुरुङले किर्तिपुरको 14 रोपनी बढी जग्गा नेकपा एमालेलाई दान दियो र एक वर्षभित्र पार्टी कार्यालय नै खडा गरिदिने भएपछि एमाले भित्र प्रश्न उठेको थियो। 25 असोजमा प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले शिलान्यास गरेका थिए। यसरी व्यापारीबाट जग्गा दानमा लिएर पार्टी कार्यालय समेत उपहारमा लिनु उपयुक्त नहुने भन्दै टिप्पणी गर्नेहरू कारबाहीमा परेका छन्। पार्टी नेतृत्वको आलोचना गर्ने नेकपा एमाले उपाध्यक्ष भीम रावललाई सङ्गठित तथा सङ्गठित सदस्य समेत नरहने गरी पदमुक्त गरिएको छ भने स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमल्सिनालाई 6 महिना पार्टीको जिम्मेवारीबाट हटाइएको छ। यसैबीच बुधबार बसेको सचिवालय बैठकले यस्तो निर्णय गरेपछि सामाजिक सञ्जालमा चर्चा भइरहेको छ। नेकपा एमालेमा बामाथि प्रश्न वर्जित छ। लामो समयदेखि पार्टीको नीतिसँग असहमति राखेर आफ्ना विचार प्रकट गरिरहेका पूर्व उपाध्यक्ष भीम रावललाई पार्टीबाटै हटाइएको हो। चितवनमा भएको महाधिवेशनमा केपी शर्मा ओलीसँग रावल चुनाव लडेका थिए। त्यही कारण उनले 2079 को चुनावमा टिकट समेत पाएनन्। रावलले टिकट नपाउँदासम्म एकीकृत समाजवादी पार्टीले बाजी मारेको थियो। पाण्डे र तिमल्सिनाले नेकपा एमाले व्यवसायी मिनबहादुर गुरुङबाट जग्गा दान लिएर पार्टी कार्यालय बनाउने विषयमा असहमति राखेपछि स्पष्टीकरण सोधेको थियो। चित्त बुझ्दो जवाफ नदिएको भन्दै कारबाही गरिएको हो। दर्शक महानुभावहरू, यसैबीच यता भीम रावलले नयाँ पार्टी खोल्ने बताएका छन्। नेकपा एमालेबाट निष्कासित भीम रावलले नयाँ पार्टी खोल्ने तयारी थालेका छन्। उनी निकट स्रोतका अनुसार केही दिनभित्रै भीम रावलले पत्रकार सम्मेलन गर्दैछन्। पत्रकार सम्मेलनमा प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको निर्णयबारे आफ्नो कुरा राख्नुहुन्छ। त्यसपछि देशव्यापी अभियानमा निस्किने योजना छ, स्रोतले भनेको छ। देश दौडाको मुख्य उद्देश्य नै नयाँ पार्टी बनाउनु रहने स्रोतको भनाइ छ। हामीलाई कतिपयले माधव नेपालको पार्टीमा जान्छन् भन्ने चर्चा गरिरहेका छन्, तर छुट्टै पार्टी बनाएर अगाडि बढ्ने सोचमा उहाँ हुनुहुन्न, स्रोतले बताएको छ। यसैबीच दशौं महाधिवेशन यता लगातार पार्टी निर्णय विपरीत गतिविधि गरेको आरोप लगाएर नेकपा एमाले बुधबारको सचिवालय बैठकबाट भीम रावल लगायतका नेताहरूलाई भीम रावललाई कारबाही गरिएको छ र नेताहरूलाई 6 महिनाको लागि पार्टीमा वञ्चित गरिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता बिचौलियाको डिजाइनमा सरकार नयाँ स्टक एक्सचेन्ज खोल्दैछ भनेर वर्षमान पुन अनन्तले बताएका छन्। नेकपा माओवादी केन्द्रको उपमहासचिव तथा पूर्व अर्थमन्त्री वर्षमान पुन अनन्तले बिचौलियाको डिजाइन अनुसार सरकारले नयाँ स्टक एक्सचेन्ज खोल्ने अनुमति दिन लागेको गम्भीर आरोप लगाएका छन्। सरकारको यो कदमले देशको अर्थतन्त्र डामाडोल हुने र यसको स्वामित्व पुरै बिचौलियाको हातमा पुग्ने तर्क उनले गरेका छन् भने एक्सचेन्ज खोल्न ठूलो दबाव आएको तर अस्वीकार गरेको स्मरण गर्दै उनले आफ्नो पालामा त्यही बिचौलिया समूहले अहिलेको सरकार र अर्थमन्त्रीलाई प्रभावमा पारेर धितोपत्र बोर्डको अध्यक्ष नियुक्त गर्नेदेखि नयाँ स्टक एक्सचेन्जसम्मको अनुमति दिनेसम्मको खेल खेलिरहेको बताएका छन्। दर्शक महानुभावहरू, यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि आरोप लगाइरहेका नेपाली काङ्ग्रेस र एमाले भने मिलिराखेका छन्। यता सुशासन स्थापित गर्न दुई ठूला दल मिलेर सरकार बनाएको मन्त्री आर्जु राणा देउवाले बताएका छन्। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले देशमा सुशासन स्थापित गर्न दुई ठूला राजनीतिक दलहरू मिलेर सरकार बनाएको बताएका छन्। बिहिबार काठमाडौँमा वन तथा वातावरण मन्त्रालयले कोप 29को समीक्षाका लागि आयोजना गरेको कार्यक्रममा बोल्दै उनले सरकारले नागरिकका मुद्दाहरूमा काम गरिरहेको पनि ठोकुवा गरेकी छिन्। मन्त्री आर्जु राणा देउवाले दुई ठूला दल राजनीतिक दलहरू मिलेर सरकार बनाउँदा धेरैले आलोचना गरे तापनि अहिले सरकारले गरेका कामहरूबाट खुसी भएको उनले उल्लेख गरेकी छन्। उनले नागरिकका समस्यासँग अहिलेको सरकार राम्रोसँग जानकार रहेको र समाधानको काममा लागि परिरहेको पनि अभिव्यक्ति दिएकी छिन्। उनको अभिव्यक्तिप्रति दर्शक महानुभावहरू यति बेला ट्रोल बनिरहेको छ।